के के छ यो भित्र?
मलाई मसँग केही नहुँदा पनि अहिले म हुँदाको जस्तै गरेर मलाई व्यवहार गर्ने कति मान्छेहरू हुनुहुन्छ, उहाँहरू पनि यसमा हुनुहुन्छ। बुक लेखिसकेपछि सबै कुरा हुनुपर्छ, किनकि म भोलि पर्सि आफै बुढी भएपछि नि पढ्न मन लाग्छ नि त। अरूलाई मन पर्दैन, अरूलाई मनपर्छ भन्दा नि मैले आफ्नै लागि लेखेको हो नि त।
दुःखको बेलामा साथ नदिने आफन्तहरूलाई तपाईँ सम्झिनुहुन्छ कि सम्झिनुहुन्न?
उहाँहरूको ठाउँमा म भएको भने म पनि त्यही गर्थेँ होला।
छोरा चाहिँ कस्तो भइदियोस्, बोबी बनोस् भन्ने चाहना छ कि छैन?
बाजुको सबै कुरा हेर्दा बाजु राम्रै मान्छे बन्छ जस्तो लाग्छ। मनमा लागेको कुरा गर्नलाई मान्छेलाई गाह्रो हुन्छ जस्तो मलाई लाग्दैन। त्यो बेला मैले उमेशलाई भागौँ भने नि त, एकचोटि भन्दाखेरि नै जे कुरा पनि यस भनिदिन्छ क्या। सो उमेशलाई हेर्दाखेरि जहिले पनि प्राउड फिल हुन्छ। म आफूले गरेको कुराहरूमा मलाई कुनै पनि पश्चाताप छैन। उमेशको स्ट्रगल, उमेशको अहिलेको प्रगतिहरू मान्छेको लागि एउटा इन्सपायर नै हुनसक्छ जस्तो लाग्छ मलाई।
Tap it, grab it.
रमाइलो छ हेरिरहनु भएको दर्शकहरूलाई स्वागत छ। रमाइलो छमा यति बेला म छु अनि मसँग हुनुहुन्छ बोबी कविता गुरुङ। स्वागत छ रमाइलो छमा।
Thank you.
यो के कपी हो कि पुस्तक हो कि के हो यो देखाइदिनुहोस् त।
ए किताब हो।
किताब हो, म अनि मेरो आफ्नै फोटो छ, कविता गुरुङ। के के छ यो भित्र?
यो भित्र चाहिँ लाइक मैले सम्झेदेखि, आफू जन्मेर सम्झेदेखि अहिलेसम्मको कुराहरू लेखेर ल्याएको छु।
सबै सम्झिन भ्याउनु भयो त?
सम्झेको जति भनेको छु नि त, त्यही भएर।
जति के के सम्झिनु भएको छ अहिले, के के सम्झिनुहुन्छ भन्नुहोस् त?
मैले धेरै कुरा सम्झेँ, आफूले बिर्सिसकेको कुरा नि लेख्दै लेख्दै जाँदाखेरि धेरै कुरा सम्झेँ। जस्तै हामीले बबी बनायौँ नि हाम्रो कहानीमा, अनि बबी त अब 2-2.5 घन्टाको मात्र थियो, त्यसमा हामीले धेरै कुराहरू समेट्न पाएनौँ। तर it doesn't mean that मैले बबीमा सबै कुरा देखाउनु पाएन, त्यही भएर किताब लेखेको चाहिँ होइन। तर कोरोनाको टाइममा अलिकति टाइम थियो, सो त्यसको टाइममा मैले ब्लग लेख्न थालेँ। अनि ब्लग लेख्दाखेरि राम्रो रेस्पोन्स पाएँ, अनि र टाइम धेरै भएको भएर मैले आफ्नो कहानी लेखेँ। अनि लेख्दा लेख्दै किताब बन्यो।
यो किताब कभर मात्रै हो कि लेखेको पनि छ शब्दहरू हेरौँ है फेरि यहाँ
हजुर।
रहेछ। र कति कति पेजको छ भनेदेखि यो 192 रहेछ है।
यसमा अगाडि लेखेको।
192वटा पेजहरू रहेछ। पेजहरू आधी आधी छन् कि भरिभरि छन्? भरि नै रहेछ।
यता स्कुलमा टिचरले चेक गरे भन्दा पढ्दा भयो त।
फेरि यहाँ सबै खाली खाली पाना छन् कि।
त्यो सबले मलाई विश्वास नगरेको।
र आफ्नो जीवनमा लगभग भोगेकै कुरा हो नि त होइन, सबै कुराहरू भोगेको कुरा, घटेको कुरा, कतिपय बिर्सन चाहेको कुराहरू सम्झिनलाई कतिको सजिलो रहेछ?
मैले त आफ्नो लाइफमा घटेको धेरै कुराहरू, त्यस्तो कुराहरू छैन जुनलाई म बिर्सन चाहन्छु। कुनै कुनै त्यस्तो छन् होइन, तर झन् जुन कुरालाई बिर्सन चाहन्छु त्यही कुरा धेरै याद आउँदो रहेछ। सो
तपाईँ भागेर हाम्रो उमेशजीसँग जानुभयो, घर परिवारको सपोर्ट भएन। इभन अहिलेसम्म पनि मलाई लाग्छ तपाईँहरूको फ्यामिली यति धेरै अट्याच भइसके जस्तो लाग्दैन, त्यो कुराहरू पनि राख्नु भएको छ?
सबै छ यसमा एभ्रिथिङ छ। कुनै कुनै कुराहरू चाहिँ मैले लेखेर उनीहरूलाई यो उनीहरूले पढ्यो भने अलि नराम्रो लाग्छ होला जस्तो लाग्थ्यो, तर मैले सोचेँ बुक लेखिसकेपछि सबै कुरा हुनुपर्छ, किनकि म भोलि पर्सि आफै बुढी भएपछि नि पढ्न मन लाग्छ नि त। पढ्दाखेरि त्यो कुराहरू होस्, यो अरूलाई झुक्काउन, अरूलाई टेन्सन हुन्छ भनेर अरूलाई मन पर्दैन, अरूलाई मनपर्छ भन्दा नि मैले आफ्नै लागि लेखेको हो नि त। सो यसमा सबै त्यस्तो कुराहरू छन् जो अरूलाई मन नपर्न नि सक्छ, मन पर्न नि सक्छ।
तर तपाईँ आफैलाई मन परेका कुराहरू चाहिँ के के छन् यो पुस्तकमा?
मलाई मन परेको कुराहरू त धेरै छ, जस्तै बबीमा नअटेको कुराहरू, मेरो स्कुल पढ्दाको साथीहरू, मेरो कलेज पढ्दाको साथीहरू, मलाई एकदम दुःख बेलामा साथ दिएको साथीहरू, साथीहरू भन्दा पनि साथी, अनि र मलाई मसँग केही नहुँदा पनि अहिले म हुँदाको जस्तै गरेर मलाई व्यवहार गर्ने कति मान्छेहरू हुनुहुन्छ, उहाँहरू पनि यसमा हुनुहुन्छ।
दुःखमा साथ दिने साथीहरूलाई चाहिँ कुन कुन बेला सम्झिनुहुन्छ तपाईँ?
सधैँ
कुराकानी हुन्छ, भेटघाट त अलि हुँदैन होला।
हुँदैन।
अनि
उनीहरू अब मेरो मेमोरीमा र मेरो मनमै नै छ, तर कुनै कुनै साथी चाहिँ कन्ट्याक्टलेस नै छ, तर म सधैँ उनीहरूलाई सम्झिरहेको छु।
दुःखको बेलामा साथ नदिने आफन्तहरूलाई तपाईँ सम्झिनुहुन्छ कि सम्झिनुहुन्न?
सम्झिन्छु, अहिले उहाँहरू मेरै साथमा हुनुहुन्छ। त्यो एउटा समयको खेल मात्र थियो होइन। उहाँहरूको ठाउँमा म अहिले बसेर सोच्न सक्छु, यदि उहाँहरूको ठाउँमा म भएको भने म पनि त्यही गर्थेँ होला जस्तो लाग्छ अहिले चाहिँ।
अहिले त छोरा पनि दिनदिनै हुर्काउँदैछन् होइन?
त्यही भने।
छोरा चाहिँ कस्तो भइदियोस्, बोबी बनोस् भन्ने चाहना छ कि छैन?
त्यस्तो लाग्दैन, किनकि म आफै पनि मेरो बाबुआमाले भनेको जस्तो छोरी भइनँ। सो मैले पनि बाजुबाट त्यस्तो म यो यो बनोस्, बाजु यस्तो बनोस् भनेर त्यस्तो हुन्छ नि आश चाहिँ मैले केही पनि राखेको छैन। तर बाजुको सबै कुरा हेर्दा बाजु राम्रै मान्छे बन्छ जस्तो लाग्छ।
प्लेयर पनि हुनुहुन्छ है उहाँ?
बाजु खेल्छ,
कस्तो छ पर्फर्मेन्स?
राम्रो छ। बाजु सानोमा त एकदमै राम्रो थियो। ऊ 10, 11, 12 इयर्सको हुँदाखेरि चाहिँ ऊ एकदमै पपुलर थियो स्कुलमा, गेमहरूतिर। अहिले अब अलि ठुलो भयो अनि पढाइमा फोकस गरिरहेको छ गेममा भन्दा अहिले चाहिँ।
औ गेममा भन्दा पढाइमा। अब यो पुस्तक निकाल्न चाहिँ कतिको गाह्रो पर्यो तपाईँलाई?
गाह्रो भएन, किनकि म सधैँ मेरो आफ्नो मनदेखि आएको र मनमा लागेको कुरा गर्छु। अनि आफ्नो मनमा लागेको कुरा गर्नलाई मान्छेलाई गाह्रो हुन्छ जस्तो मलाई लाग्दैन। कसैले यो गर, यो कुरा गर भन्यो भने चाहिँ मान्छेलाई गाह्रो हुन्छ। सो आफूले मन लाएर कुरा गरेको कुरा गाह्रो हुँदैन।
र मान्छेहरू प्रायः चाहिँ आफ्नो दुःख लुकाउँछन्, आफ्नो समस्याहरू कसरी थाहा नपाओस् भन्छन् होइन? तर तपाईँहरूले त जस्तो पहिला नै मिडियामा आइसकेको रहेछ अनि मुभी बनाउनु भयो, अहिले तपाईँहरू पुस्तक निकाल्दै हुनुहुन्छ तपाईँ होइन? यो दुःख बाँड्न किन मन लागेको तपाईँलाई?
खोइ यो बाँडेको, किनकि बबी हामीले बनाएपछि हामीले कति धेरै माया पायौँ नि त। अनि मलाई चाहिँ आफ्नो कुरा भन्दाखेरि यो किताब लेखेको या फिल्म बनाएको भन्दा पनि एकजना साथी, एकजना आफ्नो मान्छे, एकजना मन मिल्ने मान्छेलाई आफ्नो मनको कुराहरू भनेको जस्तो फिल हुन्छ। अनि मैले बुकको अगाडि पनि लेखेको छु, यसलाई एउटा किताब पढेको या किताब भनेर नबुझिदिनु, यसलाई मैले हजुरहरूलाई मेरो एउटा मनभित्रको कुरा सुनाएको भन्ने बुझिदिनु भनेर लेखेको छु। सो सबैले त्यसरी नै बुझिदिनुहुन्छ भन्ने आशा छ।
यो अहिलेसम्म पुरै किताब पढेर तपाईँलाई कसले कस्तो खालको रेस्पोन्स दिनुभएको छ?
एज you know कि बुक डमी मात्र निकालेर मैले विमोचन गरेको, बुक अझै 3 दिन लाग्छ आउनलाई। तर मेरो बुक पुरा फर्स्टदेखि अन्तिमसम्म पढ्ने चाहिँ हाम्रो एडिटर दाई, सम्पादकज्यू राजाराम दाई, उहाँले चाहिँ मेरो किताब पहिलादेखि अन्तिमसम्म पढ्नु भएको छ। सो उहाँलाई मैले एक दिन सोधेको थिएँ नेपाल आएर भेटेपछि, सो दाई हजुर एकजना मात्र हुनुहुन्छ जसले मैले लेखेको कुराहरू सबै पढ्नुभयो, सो अनेस्टली भन्नु हजुरलाई बुक कस्तो लाग्यो, I mean मेरो स्टोरी कस्तो लाग्यो भनेर सोधेको थिएँ। अनि दाई चाहिँ अलिक एज पनि गएको छ अनि उहाँ प्रोफेसनली एडिटर पनि हुनुहुन्छ। अनि उहाँको त्यो हामी बोल्ने भाषाहरू लाइक हाम्रो जस्तो छैन कि, हामी त यहाँ हुँदा यसरी बोल्छौँ नि, उहाँले सांस्कृतिक तरिकाले बोल्नुहुन्छ। उहाँले मैले तपाईँको किताब पढेँ, सबै मैले कथाहरू बुझेँ, सो म तपाईँको कथा पढिरहँदा मन्त्रमुग्ध भएँ भन्नुभयो। सो दाइलाई मन पर्यो होला, अब अरूले चाहिँ पढ्न अलिक भएको छैन।
अब ओके, एकदम सबैले मन पराउनु भन्ने शुभकामना छ। अब Movie त कति धेरैले मन पराउनु भयो, व्यापारिक रूपमा पनि सफल मानियो जस्तो लाग्छ है?
Thank you.
मानियो कि मानिएन?
यो त अब उत्सवजीहरूले भन्ने कुरा हो।
कहाँ म हिसाब किताब मैले राखेको होइन नि। I think तपाईँहरू लगानी पनि आफैले गर्नुभएको थियो नि होइन?
व्यावहारिक रूपमा अब मिलन दाइले हामीले हजुर।
मिलेर गर्नुभएको थियो। भनेको अब जति सृजना रुचाए पनि फेरि पैसा लगाएपछि चाहिँ त्यो पैसा फिर्ता आयो कि आएन, त्योभन्दा कम आयो कि बढी आयो कि भन्ने हिसाब किताब पनि हुन्छ होइन? त्यो हिसाब किताब राख्नु भएको छ कि छैन?
म चाहिँ एकदम हिसाब किताबमा पहिला पनि फेल खाएको मान्छे, अहिले पनि हिसाब किताब भनेपछि मलाई आउँदैन। सो मलाई कसैले केही गरेर अब उमेशले मलाई सिकाउनुहुन्छ घटाउ भन्नु न भनेर भन्नु, मलाई त्यो घटाउनेमा म कस्तो हुन्छ भने अब जस्तै मैले त्यो मान्छेलाई कति दिनु छ, 51 दिनु छ भने मलाई त्यो 1 क्रोनर झुम्डाको चाहिँ, ए 1 रुपी झुम्डाको चाहिँ मन पर्दैन, म 50 दिन्छु मात्र भन्छु कि मैले घटाउने भने 1 रुपियाँ हो कि। सो म त त्यस्तो हिसाब किताब मलाई आउँदैन। अनि मैले या हामी कसैले पनि यो बबी पैसा कमाउनको लागि या पैसा सिद्धाउनको लागि बनाएको होइन। सो पैसामा हामी धेरै गएकै छैनौँ, तर ओभरअल हेर्दाखेरि हाम्रो बबीले राम्रै गरेको हो।
गरेको जस्तो लाग्छ होइन?
बबीले चाहिँ हामीले भन्दा पनि जो जसले यो मुभी चलाउनु भयो, जहाँ जहाँ चलाउनु भयो, उहाँहरू हाम्रो कुनै पनि यस्तो सुन्नमा आएको छैन कि बबी चलाएर हामी घाटामा गयौँ। लाइक विदेशहरूमा चलायो नि त, अब मैले कति सुनेको छु लको पनि यो हुन्छ हुन्छ, तर उहाँहरू सबैको रेस्पोन्स एकदम राम्रो थियो।
ओके, र त्यही भएर नै होला I think मिलनजीले बबी 2 को पनि घोषणा गर्नुभएको थियो।
हजुर।
यो तपाईँहरू मलाई लाग्छ अन्डर प्रोसेसिङमै हुनुहुन्छ होला।
बबीको काम अहिले त्यसरी काम भइरहेछ चाहिँ म भन्दिनँ, किनकि भएको छैन त भएको छैन भन्नुपर्छ। दाइ आफ्नै काममा बिजी हुनुहुन्छ, उमेश आफ्नो अफिसको काममा बिजी हुनुहुन्छ, मैले बुक लेखेँ। सो अब मलाई के लाग्छ भने बुक लेखेपछि अलिकति मलाई बुक लेख्नमा केही कुरा जानेको जस्तो बुझेको जस्तो फिल भइरहेको छ। बुकलाई I mean किताब या कथा लेख्दाखेरि कसरी त्यसलाई बगाउनुपर्छ, कसरी एउटा कुरा आएपछि त्यो कुरा अर्को कुरा मिल्ने र त्यसलाई सरर जाने हुनुपर्छ भन्ने कुराहरू अलिअलि जानेको छु। सो मलाई लाग्छ अब बबी 2 भनेको हामीले उमेशको कथा, उमेशको स्ट्रगल सानो हुँदाको, उसले कसरी अब बुवा बिरामी हुनुभएपछि मामुले उनीहरूलाई दुःख गरेर एकदमै दुःख गरेर पाल्नुभएको, त्योहरू सबै कुरा उमेशको कहानी हो। त्यसै भएर अब 2-3 वर्ष उमेशसँग बसेर, मामुसँग बसेर, उमेशको भाइसँग बसेर सबै स्टोरी सुनेर अनि त्यसलाई एउटा कथा बनाएर लेखेर अनि त्यो पछि फेरि त्यसलाई स्क्रिप्ट बनाएर बबी बनाउने चाहिँ मेरो इच्छा छ।
तपाईँ आफै लेख्नुहुन्छ?
म त्यो कोसिस गर्ने कोसिस गरिरहेको छु।
ओके, र त्यसको लागि पनि शुभकामना छ। अब तपाईँ आफ्नो दुःख त आफूलाई एकदमै दुःख भनेको ठुलो नै लाग्छ, तर उमेशजीको दुःख पनि सानो छ जस्तो लाग्दैन होइन?
Thank you. भर उमेशको सुन्दा त मलाई मेरो केही पनि होइन जस्तो लाग्छ, किनकि बुवा अब घरको ठुलो एउटा मेन मान्छे नै बिरामी परेर प्यारालाइज भएर बेडमा सुतेपछि के हुन्छ, अब 3जना बच्चा मामुले पाल्नु पऱ्यो, कसरी पाल्ने? उमेशहरू बिचरा स्कुल जाँदाखेरि जहिले पनि त्यो फी तिर्ने दिनमा फी तिर्न नसकेर बेन्चमा उभिनु पर्ने, अब घरमा चामलहरू नहुँदाखेरि त्यो चामल माग्न जानुपर्ने, त्यो कति धेरै त्यस्तो कुराहरू छ क्या, जो मलाई लाग्छ त्यस्तो गरेर पढेको त्यस्तो मान्छेहरू पनि अहिले त्यो स्टेजमा पुग्न सक्छ। अहिले उमेशको लाइफ, उमेशलाई हेर्दाखेरि मलाई लाग्छ कि संसारमा कोही पनि यस्तो मान्छे छैन जसलाई देखेर म यो जस्तो बनौँ जस्तो लाग्ने क्या, तर उमेश देखेर मलाई लाग्छ कि यो जस्तो मान्छे बन्न पाएँ जस्तो लाग्छ कि मलाई। सो उमेशको स्ट्रगल, उमेशको अहिलेको प्रगतिहरू मान्छेको लागि एउटा इन्सपायर नै हुनसक्छ जस्तो लाग्छ मलाई।
र त्यस्तो दुःखमा पनि तपाईँलाई स्वीकार गर्नुभयो, तपाईँले जाउँ भन्नुभयो, उहाँ पनि जानुभयो होइन? अहिले त्यो सम्झँदाखेरि चाहिँ त्यस्तो दुःखमा पनि स्वीकारेको व्यक्तिलाई आँखाले हेर्दा कस्तो फिल गर्नुहुन्छ तपाईँ?
त्यो मैले बुकमा पनि लेखेको छु। त्यो बेला मैले उमेशलाई भागौँ भने नि त, उमेशले एकचोटि किन मात्र भन्दा नि म एकदम रिसाएको थिएँ नि त, मैले तिमीलाई त्यतिखेर भनेको होइन लभ नगरौँ भनेर भनेर। सो मैले त्यतिखेर मेरो मात्र सोचेको थिएँ कि उमेशको कहिले पनि सोचेको थिइनँ कि अब उसको घरमा के छ, कस्तो छ, ऊ त्यसको लागि रेडी छ कि छैन होइन। सो उसले मैले एकचोटि भन्दाखेरि नै जे कुरा पनि यस भनिदिन्छ क्या। सो उमेशलाई हेर्दाखेरि जहिले पनि प्राउड फिल हुन्छ। त्यही हो।
अहिले आएर त्यो अलिकति गिल्टी फिल हुन्छ तपाईँलाई?
के को लागि?
भनेको मैले भागौँ भने उसको कन्डिसन त्यस्तो रहेछ होइन?
ओहो, मलाई कहिले पनि आफूले गरेको कुनै कुरामा पनि गिल्टी फिल हुँदैन, म पश्चाताप गर्दिनँ। म रियलाइज गर्छु के, लाइक मैले यसो गरेँ, यस्तो अलि नगरेको भए हुन्थ्यो या यस्तो यस्तो भन्ने सोध्छु। तर मैले अहिलेसम्म आफूले गरे लाइफमा आफूले गरेको कुराहरूमा मलाई कुनै पनि पश्चाताप छैन।
भोलिका दिनमा त्यस्तो अब चाहिँ कतिको सोच्नुहुन्छ कामहरू गर्दाखेरि?
एकदम सोध्छु, एकदमै सोध्छु, तर जति सोचे पनि आफूले मन लागेको कुरा चाहिँ गर्छु नै। तर त्यसको पनि राम्रो नराम्रो धेरै पार्टहरू हुन्छ, तर पनि म नराम्रो पार्टलाई साइड लगाइदिन्छु, तर गर्छु। सोच्न चाहिँ सोध्छु, आजकल धेरै सोध्छु पहिलाको भन्दा।
किन आजकल धेरै सोच्न थाल्नु भएको?
खोइ उमेरले होला।
41 भइसक्यो नि त, त्यही भएर।
तर तपाईँ झन् यङ, झन् फुच्ची फुच्ची देखिनुहुन्छ।
ए, त्यो त मेरो गल्ती होइन।
त्यही त, यसको राज कसरी? किनभने धेरैलाई चिन्ता आउँछ, उमेर ढल्क्यो, गाला लाग्यो, पेट लाग्यो, बुढेसकाल लाग्यो भन्ने हुन्छ, तर तपाईँ बुढेसकाल लाग्ने बेलामा झन् जवान जवान हुँदै जानुभएको छ।
होइन, मेरो यसरी हाँस्दाखेरि यो पुरै चौरी परेको छ, देखेको छैन?
त्यही त, तपाईँ वर्कआउट गर्नुहुन्छ जस्तो लाग्छ।
गर्छु, गर्नुपर्छ पनि।
दिनको यो कसरी एकदम तपाईँको फिगर चाहिँ कोका कोला भन्दा पनि के सानो मिनी कोका कोला जस्तो छ होइन? कसरी मेन्टेन गर्नुहुन्छ?
त्यही हो, सधैँ भनिरहेको, उत्सवलाई सधैँ भनिरहेको, जहाँ पनि यही क्वेसन गर्नुहुन्छ। आफ्नो घरको कामहरू, आफूले गर्ने कामहरू सबै आफै गर्ने। म अब काममा हिँडेर जान्छु, हिँडेर आउँछु, 4-5 घन्टा काम गर्छु, फेरि घर आएर आफ्नो घरको काम पनि आफै गर्छु। लाइक अब म ऊ गर्छु भनेर जिम सिम जाने, यो खानाहरूमा कन्ट्रोल गर्ने, त्यो चाहिँ म गर्दिनँ।
खाना खानुहुन्छ टन्नै,
खान्छु,
तर आफ्नो काम आफै गर्नुहुन्छ।
आफ्नो काम आफै गर्छु र गर्नु पनि पर्छ जस्तो लाग्छ मलाई।
ओके, र यो पुस्तक चाहिँ अब फाइनल भएर केही दिनमै पाठकहरूमाझ आउँदैछ। यो हामीले कहाँ, कसरी, कति मूल्यमा पढ्न सक्छौँ?
यो अब 3 दिनपछि यो बुक बजारमा आउँछ, then everything त्यसमै हुन्छ। अनि म सानो मेरो फेसबुककोबाट त्यो सबै लेखेर हालिदिन्छु, तर अहिलेको लागि चाहिँ बुकलाई चाहिँ 500 रुपिस पर्छ भनेर दाइहरूले लेख्नु भएको छ। Will see.
Okay, यो पुस्तक कति प्रति निकाल्दै हुनुहुन्छ सुरुमा?
मलाई त लाग्छ मेरो एउटा पनि बुक कसैले किनेर पढ्नुहुन्छ, किनकि I know म प्रोफेसनल राइटर होइन, न त यो बुक कुनै त्यस्तो इन्ट्रेस्टिङ बुक हो, किनकि बबी बनाएपछि हामीले बबीमा एभ्री हाम्रो कुराहरू सबैलाई थाहा छ, अनि इन्टरभ्युजहरूबाट पनि सबैलाई हाम्रो कहानी थाहा छ। अझै बाटोमा भेट्दाखेरि हामीले बिर्सिसकेको कुरा पनि उहाँहरूले हामीलाई सम्झाइदिनुहुन्छ। सो यो बुक बिक्छ, पैसा कमाउँछु या कसैले पैसा हालेर किन्छ भनेर लेखेको होइन, तैपनि मैले आफ्नो मनको कुराहरू लेखेको हुँ। कसैलाई अब इच्छा लाग्छ भने पढिदिनु मात्र भन्न चाहन्छु, बुक बिक्छ जस्तो चाहिँ लाग्दैन।
त्यही त, यो नबिक्ने थाहा हुँदा हुँदै फेरि किन निकाल्नु भयो, किन खर्च गर्नुभयो?
मलाई मन लाग्छ, आफूलाई मन लागेको कुरा म गर्छु। त्यो कुरा अब अरूको अगाडि ल्याउनु मलाई मनपर्छ, तर ल्याएपछि के हुन्छ के हुँदैन भनेर म त्यति सोच्दिनँ, त्यसै भएर अगाडि ल्याएँ। अनि उत्सवजीलाई चाहिँ म यो 1000 रुपियाँमा बिकाउँछु, किनकि यसको मूल्य 500 हो, तर उत्सवको लागि 1000 रुपियाँ हो।
बुकभन्दा हुन्छ, म 1500 दिन्छु।
म 2000 लिन्छु।
र अहिले त बुकभन्दा पनि फेसबुक हिट छ, तपाईँको स्ट्याटस पनि एकदमै मनन गरी गरी समय लगाएर लेख्नुहुन्छ, त्यस्तो लाग्दैन तपाईँलाई यो बुकभन्दा बरु म फेसबुकमै दिनको एउटा लामो लामो स्ट्याटस लेखौँ जस्तो?
म I know म एकदमै भन्नुपर्ने खालको मान्छे छ क्या, मलाई एभ्रिथिङ भन्नुपर्छ, एक्सप्लेन गर्नुपर्छ, सुन्नुपर्छ। मलाई त्यो खोइ थाहा छैन, भन्नु नै पर्छ मलाई। त्यही भएर फेसबुक एउटा यस्तो राम्रो माध्यम हो जसमा हामी धेरै कुरा भन्न सक्छौँ। अनि मेरो स्ट्याटसहरू, म ब्लग पनि लेख्छु नि, होइन, म ब्लग लेख्छु, म भन्छु, मलाई कुराहरू भन्नु मनपर्छ।
ओके, यो कुरा भनिरहनुहोस् र हामी सुनिरहन्छौँ, पढिरहन्छौँ। धेरै धेरै धन्यवाद। र हामीलाई हेर्नुहुने सुन्नुहुने दर्शक श्रोताहरूलाई के छ तपाईँको सन्देश?
त्यही हो, मैले एउटा आफ्नो मनभित्रको कुराहरू किताबमा लेखेर ल्याएको छु। हजुरहरूले यसलाई एउटा किताब होइन, मैले पढ्न खोजेको र हजुरहरूलाई सुनाउन खोजेको एउटा साथीले एउटा साथीलाई भनेको या मनभित्रको कुराहरू सम्झेर पढिदिनु होला, यही भन्न चाहन्छु। अनि उत्सवजीलाई thank you so much.
धेरै धेरै धन्यवाद, भेट्दै गरौँला। नमस्ते, Bye bye.
हजुर।